हरूले चाहिँ प्रत्येक नेताको घर घर गएर आगो लगाए, यता सर्वोच्च अदालत आगो लगाए, लगायतका पुलिस चौकीदेखि लिएर सबै चाहिँ आगो लगाए, त्यसलाई के भन्नुहुन्छ?
हामीले व्यक्तिगत सम्पत्ति के हो र राज्यको सम्पत्ति के हो भनेर छुट्याउन सकेनौँ। राज्यको सम्पत्तिको संरक्षण गर्ने तपाईँ हाम्रो पनि दायित्व हो, कानुनी दायित्व हो। यो राज्यको नागरिक भइसकेपछि तपाईँ हामी सम्पूर्ण सचेत नागरिकको दायित्व हो। र जहाँसम्म मलाई लाग्छ सर्वोच्च अदालत, सिंहदरबार, संसद भवन जलाउने ती तमाम जोसुकै व्यक्तिहरू थिए, उनीहरू एक जेन्जी होइनन्, उनीहरू परिचालित व्यक्ति हुन्। उनीहरूलाई कसैले परिचालन गरिरहेको छ।
कसले परिचालन गर्यो त?
त्यसको खुलासा पूर्ण रूपमा म भन्न सक्दिनँ, तर शैक्षिक वर्ग समूहका शैक्षिक व्यक्तिहरू, शैक्षिक विद्यार्थीहरू जेन्जी भनेर आएका हुन्, आवारा गुन्डापन्थी गर्नका लागि जेन्जी भनेर आएका होइनन्।
आगो जलाइसके पछाडि प्रत्येक नेताको घरबाट चाहिँ धेरै अथाह सम्पत्तिहरू पनि फेला परेको थियो। आर्जु राणाको घरबाट चाहिँ डलरदेखि लिएर चाहिँ नेपाली 500देखि हजारका रकमहरू धेरै नै भेटेका थिए डढेको अवस्थामा, त्यसलाई के भन्नुहुन्छ?
यो अवैध सम्पत्ति हो, जुन डढ्यो त्यो ठिक भयो। अवैध सम्पत्ति जल्नु राम्रो हो, व्यक्तिगत सम्पत्ति जलाउनु हुँदैन। राज्यको सम्पत्ति हामीले संरक्षण गर्नुपर्छ। यी जति पनि ब्ल्याक मनीहरू थिए, बिचमा एकचोटि यो तर्क पनि उठेको थियो, हामीले नोटबन्दी गर्नुपर्छ। सायद हामीले बेलैमा नोटबन्दी गरेका भए यी यस्ता तमाम ब्ल्याक मनीहरू यसरी निस्किने थिएनन्।
आज तपाईँहरूले जुन संविधानको